नेपालका ताल, कुण्ड र पोखरीहरू। तिलिचो ताल विश्वको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल 4919 मिटरको उचाइमा फाक्चे हिमालको काखमा रहेको छ। यो मनोरम ताल मुस्ताङको साँकमा अन्नपूर्ण हिमालको उत्तरी भेग मनाङ जिल्लामा पर्दछ। यो तालको लम्बाइ करिब 4 किलोमिटर तथा चौडाइ 1.2 किलोमिटर छ। यो तालको गहिराई करिब 200 मिटर जति रहेको छ। यस ताललाई तिरिचो वा तिलिजो पनि भनिन्छ। यस तालको उत्तरतिर नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमाल पर्दछ। हिउँ, जल तथा ढुङ्गाको सौन्दर्यमा खुलेको हुनाले यो ताल अति नै मनमोहक छ। रारा ताल मुगु जिल्लामा अवस्थित यो ताल नेपालको सबैभन्दा ठूलो तालको रूपमा प्रसिद्ध छ। यसको लम्बाइ 5.2 किलोमिटर, चौडाइ 2.4 किलोमिटर र गहिराई 167 मिटर छ। यो समुद्र सतहदेखि 3200 मिटर उचाइमा रहेको छ र यसलाई महेन्द्र ताल पनि भनिन्छ। यो ताल अति रमणीय छ। फोक्सुन्डो ताल। फोक्सुन्डो ताल कर्णाली अञ्चलको डोल्पा जिल्लामा अवस्थित छ। कान्जिरोवा हिमालको दक्षिण फेद तथा भेरीको मुख्य शाखा जगदुल्ला खोलाको सिरान कागमारा लेकको काखमा अवस्थित फोक्सुन्डो ताल समुद्र सतहदेखि करिब 3613 मिटर उचाइमा अवस्थित छ। यो ताल उत्तर दक्षिणतर्फ लामो एवं पूर्व पश्चिमतर्फ चौडाइ देखिन्छ। यो तालको लम्बाइ करिब 4.82 किलोमिटर तथा चौडाइ 1.61 किलोमिटर रहेको छ। यस तालको स्थानीय नाम रिग्मो हो। यो ताल तीन कुने लाम्चो आकारको छ। यो ताल रारा ताल पछिको दोस्रो ठुलो ताल हो र मुलुकको सबैभन्दा गहिरो ताल हो, जसको गहिराई करिब 650 मिटर रहेको अनुमान गरिएको छ। यो तालको पानी अत्यन्तै चिसो भएको कारणले गर्दा यस तालमा कुनै पनि किसिमको जीवात्मा पाइँदैनन्। यस तालको निकासको रूपमा रहेको सुलीगढ खोलामा करिब 176 मिटरको झरना पनि बनाएको छ। फेवा ताल कास्की जिल्लाको पोखरामा रहेको फेवा तालको लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1. र गहिराई 24 मिटर रहेको छ। यो तालमा माछापुच्छ्रेको छाया देखिने हुनाले बडो मनमोहक हुनाको साथै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। छोरोल्पा ताल। यो ताल दोलखा जिल्लामा पर्दछ। यो समुद्र सतहदेखि 4580 मिटरको उचाइमा अवस्थित छ। यस तालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर र गहिराई 100 मिटर रहेको छ। यो तालमा करिब 8 करोड घनमिटर पानी रहेको अनुमान छ। विस्फोटन हुने खतरामा रहेको यस ताललाई विस्फोटनबाट बचाउन पानी बाहिर निकाल्न साइफन जडान गरिएको छ। रानी पोखरी। राजा प्रताप मल्लले पुत्र शोकले पीडित आफ्नी रानी अनन्तप्रियालाई सान्त्वना दिलाउनका लागि रानी पोखरीको निर्माण गरेका थिए। यो पोखरीको लम्बाइ 180 मिटर, चौडाइ 140 मिटर र क्षेत्रफल झन्डै 32 रोपनीको छ। यस पोखरीको उत्तरतर्फ र उत्तर पश्चिम कुनामा भैरव, दक्षिण पूर्व कुनामा महालक्ष्मी र दक्षिण पश्चिम कुनामा 16 हाते गणेश स्थापना गरिएको छ। बेगनास ताल। रूपातालसँगै पचभैया डाँडाको अर्को पाखामा बेगनास ताल रहेको छ। समुद्री सतहबाट 677 मिटर उचाइमा अवस्थित 7.5 मिटर गहिरो यो ताल 225 हेक्टरमा फैलिएको छ। टौदह। काठमाडौँ उपत्यकामा जलमय भएको अवस्थामा मञ्जुश्रीले खड्गले काटेर वा भगवान कृष्णले चक्र प्रहार गरी चोभारको गल्छी काटेर पानी बाहिर पठाएपछि यहाँका नागहरू पनि बाहिर जानुपर्ने अवस्था सिर्जना भएकोले चोभार भूतखेल भन्ने ठाउँमा पोखरी बनाई सोही ठाउँमा नागहरूका राजा राजा कर्कोटकलाई बस्ने ठाउँ दिएकोले टौदहलाई कर्कोटक नागको वासस्थान पनि भनिन्छ। यो 84 रोपनी जल क्षेत्रसहित 96 रोपनी जग्गामा फैलिएको छ। दर्जनौं प्रकारका पन्छीहरू यहाँ पाइने हुँदा चराहरूको अध्ययन र अनुसन्धानका लागि यो ठाउँ आकर्षक छ। घोडाघोडी ताल कैलाली जिल्ला अन्तर्गत महेन्द्र राजमार्गको उत्तरतर्फ हत्केलाको आकारमा 1.5 हेक्टर क्षेत्रफलमा घोडाघोडी ताल रहेको छ। यस तालको बीचबीचमा 4-5वटा थुम्का थुम्कीहरू बनेका छन्।
यो तालको छेउमा घोडाघोडी मन्दिर रहेकोले सोही मन्दिरको आधारमा तालको नामाकरण गरिएको हो। यो तालको छेउमा जङ्गलमा दुर्लभ पन्छी धनेशका अतिरिक्त अनेकौं पशुपक्षीहरू पाइन्छन्। तालभित्र माछा, गोही, कछुवा आदि पशुपन्छीहरू पाइन्छन्। गोसाइकुण्ड जनै पूर्णिमाको दिन मेला भर्न हजारौं धर्मावलम्बीहरू आउने साथै धार्मिक तीर्थस्थलको रूपमा समेत परिचित रहेको गोसाइकुण्ड बागमती अञ्चलको रसुवा जिल्लामा पर्दछ। हिमाली कालो कडा चट्टानमा निर्मित जलयुक्त यो ताल समुद्र सतहबाट करिब 4602 मिटर उचाइमा रहेको छ। रूपाताल कास्की जिल्ला पोखराको पूर्व उत्तरी भागमा पचभैया पर्वतको फेदमा रूपाताल छ। समुद्री सतहबाट 701 मिटरको उचाइमा अवस्थित 4.5 मिटर गहिराई भएको रूपाताल 120 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो तालमा हाल मत्स्य पालन गरी आर्थिक लाभ लिन थालिएको छ। नेपालका केही प्रसिद्ध ताल, कुण्ड र पोखरीहरूको नाम र स्थानहरू यस प्रकारका छन्। राराताल मुगु, फेवाताल कास्की, रूपाताल कास्की, मौदीताल कास्की, बेगनास ताल कास्की, से फोक्सुन्डो वा रिग्मताल डोल्पा, 20,000 ताल वा नन्दभाउजू ताल चितवन, गैडहवा ताल रूपन्देही, लौसा ताल रूपन्देही, सग्रहवा ताल रूपन्देही, जाखिरा ताल कपिलवस्तु, घोडाघोडी ताल कैलाली, बुलबुले ताल सुर्खेत, जगदीशपुर ताल कपिलवस्तु, रानी ताल कञ्चनपुर, झिलमिला ताल कञ्चनपुर, तिलिचो ताल मनाङ, खप्तड दह अछाम, गोसाइकुण्ड रसुवा, इन्द्र सरोवर मकवानपुर, टौदह काठमाडौँ, रानीपोखरी काठमाडौँ, नागदह काठमाडौँ, गङ्गासागर धनुषा, महाराजा सुनबसी ताल मोरङ, माइदिया पोखरी पर्सा, सुरमा सरोवर बझाङ, पञ्चासे ताल स्याङ्जा पर्वत र कास्की, गिरिदह जुम्ला, सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्रमा, गुफा पोखरी वा सभा पोखरी सङ्खुवासभा, माई पोखरी इलाम। नेपालका विभिन्न ताल, कुण्ड र पोखरीहरूको बारेमा आज यस च्यानल मार्फत तपाईले जानकारी पाउनुभयो। यस्तै विभिन्न समसामयिक विषय र जानकारीका लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।